हाम्रो यहाँ माइजू पनि आज यहाँ काम सकेर चाहिँ आराम गर्दै हुनुहुन्छ। माइजू अनि कति बजेदेखि काम गर्नुभयो आज? 6 बजेदेखि 10 बजीसम्ममा सक्यो। मलाई त आज दिनभरि लाग्छ जस्तो लागिरहेको थियो, कति चाँडो सक्यो? ए हो,
आधी मात्रै गरेको छ।
ए आधी, ए यहाँ थप्नुपर्ने। ए म त कामै सक्छु, म पनि काम गर्न आएको त।
रड बराबर उयो उसको छ नि।
ए अहिले आधा आधा भएको। ए म त काम गर्न आएको, काम सकेर टेन्सनमा लागेको नि म त। ल हेर्नुहोस् है, आधा आधा भएको रहेछ भने चाहिँ आधा आधा। ल ठिक छ, यो सबै हो, यो आधा ढलाई अब आधा फेरि यो गर्नुपर्ने नि त।
अघि हामीले आधी लायौँ नि, त्यो जोइन भइसक्यो होइन, अब फेरि माथि थप्दाखेरि चाहिँ राम्रो हुन्छ।
हजुर। ए ल, भनेपछि अब एकछिन ब्रेक भयो त यो। ल ठिक छ, फेरि श्रमदान गर्ने मौका जुर्ला जस्तो छ। ल यस्तो छ यो। लगभग बिहानभरिमा चाहिँ यो यहाँसम्म तलदेखि यहाँसम्म काम आधा काम सकियो, अब आधा भर्ने काम बाँकी छ।
होइन, आफ्नो पसिना बगेपछि चाहिँ, आफ्नो मेहनत गएपछि चाहिँ चिन्ता हुँदो रहेछ क्या। आफ्नो मेहनत लागेपछि चाहिँ चिन्ता हुँदो रहेछ। जस्तै अब घरमा बसेर कमेन्ट गर्नु र यहाँ स्वस्फूर्त आफै उपस्थिति भएर काम गर्दाखेरि चाहिँ छुट्टै एउटा चिन्ता हुँदो रहेछ।
चिन्ता हुन्छ, मैले त्यहाँ केही गरेको छु होइन, त्यहाँ बगाएँ कि क्षति भयो कि भन्ने एउटा चिन्ता हुन्छ।
हजुर, गरेको थिएँ, हो, क्षति भयो, हो, त्यस्तो हुँदो रहेछ।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस् है, अहिले बिहानभरिको काममा श्रमदाताहरूको स्वरूप यस्तो देख्नुहुन्छ। ल हेर्नुहोस्, हाम्रो श्रमदाताहरू ल पुरै धुस्रे र फुस्रै, हिल्लै र मैलो। ल हजुरको शुभ नाम के भनिदिनुहोस् न?
मौला सिंह राई हजुर।
हजुर कति नम्बर वार्ड हजुर?
12।
12 है। तपाईँ यो नियमित श्रमदाता हुनुहुन्छ कि आज?
नियमित
हजुर। ल धन्यवाद है। यस्तो अब एकछिन आराम होला होइन? हस् हस्, धन्यवाद। ल हेर्नुहोस् श्रमदाताको स्वरूप रूप, धरानमा श्रमदाताहरूको स्वरूप रूप यस्तो छ है हाम्रो साथीहरू। र अहिले म यो तलदेखि यहाँ चाहिँ हाम्रो यो आरसिसी गर्ने काममा माथिसम्म आइपुगिसकेको छ, तर अब यसलाई फेरि एकचोटि थप्नुपर्ने भन्ने यहाँ जानकारीमा आएको छ। र म आज यहाँनिर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा उम्मेदवार हुनुहुन्थ्यो पहिला, उहाँ पनि म यहाँ देख्दैछु, सरिन तामाङज्यू। दिल्ली भाइ, यो फेरि अब रिढलाई के मतलब यो आधा भयो, यो आधा भरेको हो,
अब यो आधा भयो, अब यति यति जति, अब यति यति जति भइसक्यो, अब अलिकति मात्रै बाँकी छ।
अब यसलाई फेरि ए अब भनेपछि यो त अनि म त आज दिनभरि लाग्छ होला भनेको त अब केही घन्टामै सकिने रहेछ होइन?
हजुर, केही घन्टामा यो रडदेखि अलिकति 2 इन्ची माथि आउँछ।
हजुर। र मैले चाहिँ यो अस्ति काम हजुर काम भएदेखि नै मैले चाहिँ यहाँ घन्टा गन्दैछु, 38 घन्टा गनेको थिएँ, अब आज 3 घन्टा,
जनमास धेरै भएपछि
आज अब 2 घन्टाभित्रमा सकिसक्छ।
38 3 41 घन्टा मात्र काम भइरहेछ अब 2 घन्टामा भनेपछि 45 घन्टामा यो लगभग काम भएको छ, दिनले 5 दिन है।
अब 2 घन्टाभित्रमा सकिसक्छ तलदेखि
अब ठेक्काको काम हो भने कति लाखको भयो?
तर यो त 45 दिनमा पनि सकिँदैन थियो, एमाउन्टको त कुरै छोडिदिउँ होइन, एमाउन्ट त कमिसनमै जान्थ्यो होला आधा उधी। ल आज म यहाँ
हाम्रो वडा अध्यक्षज्यूहरू त्यसैले मानेको छैन नि त, बजेटद्वारा गर्नुपर्छ भन्ने कारण के हो त? उहाँहरू कमिसनकै लागि हो।
होइन बजेटले हुने काम त भइ नै रहेको छ, तर धरानले त यो श्रमदानबाट भएको काम त्यो चाहिँ एक्स्ट्रा एउटा देशलाई सन्देश दिइरहेछ नि त होइन र?
त्यसलाई एकदम जहाँ जहाँ आज हाम्रो 753वटा पालिकाहरू छ त्यहाँको अब भोटरहरूले आवाज उठाउनुपर्छ, धरानलाई हेर नेताजी हो तिमीहरू के भएको भनेर भन्नुपर्छ।
हजुर हो। ल हेर्नुहोस्, यो फेरि काम पनि यसो हेर्दा यो त ठुलो पुल बनाउन आँटेको जस्तो यो देख्छु क्या म त्यो, ठुलो पुल निर्माण जस्तो यो।
त्यसले गर्दाखेरि यो धरान भनेको एउटा विद्यालय हो, खुल्ला विद्यालय।
हजुर होइन, मैले भन्न खोजेँ कि यदि ठेकामा हो भने यसो लरतर एउटा त्यो काठको टुक्राहरू जोडेर चाहिँ यस्तो फर्मा बनाइन्थ्यो।
ठेक्कामा हो भने यो लगभग 2-3 साल जान्थ्यो।
हजुर
त्यसको बजेट खोज्नु पर्यो, बजेटमा बनाउने गर्दा अनेकौँ मिलाउँदाखेरि कम्तीमा पनि 2 साल चाहिँ बित्थ्यो।
होइन है, अब
आज सुरु गरेको लगभग कति 5 दिन मास सिद्धिँदैछ।
5 दिनमा मैले घन्टा घन्टा गन्दैछु, 41 घन्टा हुँदैछ अहिलेसम्म, 41 घन्टा अहिलेसम्म।
यो जादुको छडी हो, यो एउटा जादुको छडी।
हजुर म एउटा तपाईँलाई क्वेसन सोध्छु, यो ड्रेन बनाउँदा यदि पक्का परिपक्व तरिकाले बनाइन्छ भने एउटा पुल निर्माण गर्नु पर्यो, रोड निर्माण गर्नु पर्यो भने त कति पक्का हुन्छ होला होइन? क्वालिटी छ नि त यसमा होइन?
20औं 10औं 15औं वर्ष किन लाउँछ त? यसैको कारणले हो।
हो ल ल यस्तो छ, धरानबाट श्रमदान मार्फत यस्तो काम भइरहेछ।
र आज
म आज यहाँ हजुर ल हेर्नुहोस्, यहाँनिर यो यसरी काम भइरहेछ है। यहाँ एकछिन सर्ट ब्रेकमा पनि यहाँ श्रमदाताहरू नाच्दै हुनुहुन्छ। ल हाम्रो आज अलिकति बोलिदिनुहोस् न हजुर सरिनज्यू। हजुर यो श्रमदानको बारेमा थोरै बोलिदिनुहोस् न। यो हजुर, यो ड्रेन चाहिँ यति चाँडो निर्माण भइरहेछ, मैले घन्टा हिसाब गर्दा 41 घन्टा मात्रै हुँदैछ, दिनको हिसाबले 5 दिन।
के बोल्ने,
यसको बारेमा केही बोलिदिनुहोस् न। ठेक्का लगाएको भए के हुन्थ्यो?
जनता मिलेर काम गर्यो भने घन्टा हेर्दैन, दिन हेर्दैन, कति छिटो सकाउँ भन्ने हेर्छ।
हजुर, हो।
ठेक्कामा लगायो भने घन्टा हेर्छ, दिन हिँड्छ, महिना हेर्छ, हप्ता हेर्छ। त्यही हो।
अब यो ठेक्का प्रणाली त एक ठेक्काबाट बजेटबाट हुने काम त भइरहेछ, तपाईँलाई कस्तो लाग्छ यो श्रमदानबाट भइरहेको काम?
त्यही भएर मैले चाहिँ वास्तवमा भन्दाखेरि हरेक ठेक्का प्रणाली तोड्नै पर्छ भनेको कारण पनि त्यो हरेक कुरा ठेक्कामा नदिउँ, मिलेर काम गरौँ, अगाडि नै काम गरौँ भन्ने हो क्या।
हजुर, होइन एउटा तपाईँलाई सानो कुरा सोध्छु, अब पुराना पार्टीहरू पुराना दलहरूले जुन रूपमा काम गर्दै हुनुहुन्थ्यो होइन, अब अहिले यो तपाईँहरू पनि एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा आइराख्नु भएको छ, कस्तो छ अब यो राजनीतिक नेपालको राजनीतिमा अब पुराना दलहरूलाई त्याग्दै जानुपर्ने हो?
हो। अब त जनताले बुझ्यो होला नि,
होइन, वैकल्पिक शक्ति निर्माण त यसरी गर्नु पर्यो नि त, होइन र? ल हस्, धन्यवाद है तपाईँलाई।
जनताको मन जोसुकै होस्, वैकल्पिक होस्, पुराना दल होस्, जनताको मन जितेन भने केही गर्न सक्दैन।
हजुर
अब जनता सर्वेसर्वा, जनता बुद्धि भइसकेको छन्, अहिलेको जनता लाटो छैन, राम्रो नराम्रो के हो छुट्याउन सक्ने भइसकेको छन् क्या।
हजुर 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 हजुर। अब हाम्रो मेयर हर्क साम्पाङले पनि यसरी श्रमदाताहरूलाई जोडेर चाहिँ एउटा छुट्टै एउटा राजनीतिक एउटा पहिचान दिने अथवा राजनीतिक दल खोल्ने जस्तो छेकखन्त देखाउँदै हुनुहुन्छ, के छ तपाईँको विचार यसमा?
अब भोलि पनि अथवा मिलेर गए पनि अथवा स्वतन्त्रै बसे पनि म कतिपय मोडहरूमा छुट्टिन पर्छ, छुट्टिनु पर्ने ठाउँमा छुट्टिनु आफ्नो ठाउँमा होला, तर मोडहरूमा मिल्दै अगाडि बढ्नुपर्छ भन्छु, जहाँ रहे तापनि क्या।
हजुर, हस् त, धन्यवाद है तपाईँलाई। ल यसरी धरानमा हेर्नुहोस् त, यो श्रमदान यसरी भइरहेछ। ल हाम्रो मेयर साहब पनि यहाँ नाच्दै श्रमदान गरिराख्नु भएको छ। यो ढाकीमा चाहिँ, यो तगारीमा चाहिँ यो ढलाई गर्ने सामग्रीलाई लिएर चाहिँ ल हेर्नुहोस् है, धरानमा यसरी श्रमदान भइरहेको छ। ल यहाँ सचेत धरान समूहका साथीहरू पनि हुनुहुन्छ यहाँनिर। सोधौँ न अलि त्यहाँ के के त्यहाँ त्यो
यतिखेर चाहिँ आयो चाहिँ विरोध गर्नु, यो के गरेको, यो गर्नु हुँदैन थियो, यो बजेटकोमा काम गर्नु पर्थ्यो भन्ने चाहिँ यतिखेर विषय भने एक थकले मात्र एक चाहिँ दिन थिएनै। के भयो ढल्ने गरी ढल्छ ढल्दैन त्यो चाहिँ के जान्नु, अब बुढी मान्छेले सक्दा चाहिँ दिन्थेनै। त्यसपछि तपाईँले दिएपछि तपाईँसँग न्यु खोज्न आयो भने खोज्ने, हामी यत्रो जनता देखिन त।
ल हेर्नुहोस्, हाम्रो श्रमदाताहरूको एउटा खुसियाली आक्रोश है यो, कुनै यसलाई भन्छ खुसियाली आक्रोश। ल्याए उठायो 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 उठायो, चालु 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 चालु, ल गुटु टु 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 टु, ल गुटुङ टुङ है गुटुङ टुङ, ल चालु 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 चालु, आयो आयो है आयो। ल ल हेर्नुहोस् यता गुटुङ टुङ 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 चाल है यो।
धरानको चाहिँ जहाँ जहाँ यस्ता संरचनाहरू बनाउनु पर्छ त्यो संरचनाको लागि उठ्छन् भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण यसले पनि देखाएको छ,
उठ्न तयारी हुनुहुन्छ, जुरुक्कै उठ्नुहुन्छ श्रमदाता।
अरू बेला चाहिँ पानीको लागि हामीले हाकार छ जानुपर्छ भन्ने थियो होइन। यो नगरको चाहिँ यो संरचनाहरूमा पनि अब चाहिँ यो विकासी संरचनाहरूमा पनि उहाँहरू आउनु हुने रहेछ भन्ने कुरा यसले प्रमाणित गरिरहेको छ।
अब अर्काको आश गरेर बस्दा देश बन्दैन भनेर अब हाम्रो गीतै छ, आफ्नो गर्नु छ होइन।
हेर्नु आएको। त्यसै कारणले गर्दा देश बनाउने जसको इच्छा चाहनाहरू छ भने तपाईँहरू लजाएर नबस्नु, आउनुहोस् श्रम गर्न।
जोडिनुहोस्।
मलाई त लाज लाग्दैन, म त।
आराम हुन्छ। यो तपाईँ सचेत धरान समूहबाट पहिलादेखि नै जोडिरहनु भएको छ है श्रमदानमा, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, धेरै रमाइलो लाग्छ,
यो बजेटबाट भएको भए यो काम यति दिनमा सकिन्थ्यो?
कदापि सकिँदैन।
अनि मैले त घन्टा गन्दैछु, 41 घन्टा मात्रै हुँदैछ यो काम थालेको, दिनले चाहिँ पाँचौँ दिन होइन?
हजुर हजुर,
बजेटबाट गरेको भए कति जति लाग्थ्यो होला यो समय?
आजसम्म हाम्रो श्रमदानले गरेको 5 दिन भयो।
हजुर,
अब यो बजेटले गरेको भए त कति हो कति नै ठेक्कापट्टामा होइन,
एक महिनाभन्दा बढी नै लाग्थ्यो, बढी नै लाग्थ्यो है।
पक्कै पनि
ल यसरी हामीहरू धरान 10 नै होइन हाम्रो? हजुर, ल धरान 10कै हाम्रो साथीहरू हुनुहुन्छ उहाँ। ल यसरी श्रमदानमा खटिराख्नु भएको छ।
सुनिसक्नु भएको छ भने जसमा यहाँ सचेत धराने समूहबाट पनि
ल हेर्नुहोस्, ल यो एक पटक माथि पुर्याइसकेर फेरि त्यहाँबाट माथि थप हुँदैछ। यो आज अब लगभग 2 घन्टामा यो कम्प्लिट हुने अवस्था छ। मार्दै होला। फिनिसिङ, अब फिनिसिङ हुँदैछ, अब फिनिसिङको काम।
यो माहौल एकदमै तातिएको छ। कामको होइन,
एकदमै रमाइलो भइरहेछ।
रमाइलो भइरहेको। ए हिजो अस्ति आउनु पनि भएको थियो होइन? बारेमा तपाईँहरूलाई पछिल्लो समय भइराखेको छ।
यो श्रमदानबाट यहाँसम्म त अब कम्प्लिट भयो हुन्छ। आज यहाँदेखि तल पनि श्रमदानबाटै होस् भन्ने चाहना हुन्छ।
हामी यहाँ टोलको सबै त्यही चाहन्छौँ।
यो यही टोलको तपाईँहरू? अनि वडा अध्यक्षले त ठेक्का लाउनु पर्छ भन्नुहुन्छ नि त,
होइन, उहाँबाट नि अब श्रमदानबाटै
भन्नु भइसक्यो।
उहाँहरूसँग अध्यक्षज्यूसँग तपाईँहरूको कुराकानी भयो,
मेयर साहबलाई भेट्ने,
कसको चाहिँ भेट भयो?
मेयर साहबसँग भेट्नुहुन्छ होला भरे, अनि कुरा राख्ने भन्नु श्रमदानबाटै
ए हजुर, श्रमदानबाट गऱ्यो भने छिटो काम बन्छ भनेर भन्दै हुनुहुन्छ कि बलियो पनि बन्छ?
राम्रो बलियो।
हजुर, क्वालिटीको पनि बन्दो रहेछ होइन श्रमदानबाट।
तपाईँहरूले भेट्नुभयो, अध्यक्षज्यूलाई भेट्नुभयो?
हजुर, भरे भेट्ने भन्ने हुन्छ
अध्यक्षज्यूलाई चाहिँ
भेटिसक्नु भयो होला दिदीहरूले, उहाँबाट पनि सहमति भइसक्यो होला सायद।
ए उहाँदेखि सहमति आइसक्यो, अब मेयर साहबलाई भेट्न मात्रै बाँकी छ।
हजुर, भरे भेट्ने
तपाईँहरूले मात्रै भेट्ने कि अध्यक्षज्यूले पनि भेट्ने हो?
आउनुहुन्छ होला सायद।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
ल यसरी चाहिँ यही टोलका श्रमदाताहरूले चाहिँ अब यो तलसम्म नै यो श्रमदान मार्फत नै तल नारायण चोकसम्म होइन हजुर, नारायण योलाई हामीले स्वस्तिका चोकदेखि नारायण चोक होइन सम्म श्रमदानबाटै नै यो काम हुनुपर्छ भन्ने कुरा राख्दै हुनुहुन्छ। र लगभग वडा अध्यक्षसँग पनि सहमति हुँदैछ, मिटिङ बस्दैछौँ भन्दै हुन्छ। यो राम्रो राम्रो एउटा गुड न्युज हो हामी धरानवासीको लागि, श्रमदाताहरूको लागि यो गुड न्युज हो। ल हेर्नुहोस्, धरानमा यसरी श्रमदान भइरहेको छ। ल यहाँ चाहिँ हाम्रो आओ आओ भन्दै हुनुहुन्छ यहाँनिर हाम्रो यो ल ड्रोनले पनि यहाँ खिचिरहेको आओ आओ भनेर चाहिँ हाम्रो श्रमदाताहरूले एकदम भन्दै हुनुहुन्छ है।